यो हो अङ्ग्रेजको पालादेखि नेपालगञ्ज जोड्ने भारतीय रेल सेवा, जसको नामै नेपालगन्जराेड रेलवे राखिएको छ। भारत जान आउन सयौं नेपालीले यात्रा गरिसकेको यो ऐतिहासिक रेलवे अहिले भने भारत सरकारले बन्द गरिसकेको छ। रेलको लिक निकै पुरानो भएकाले मर्मत गर्न र विस्तार गर्न भन्दै सेवा बन्द गरिएको हो। अहिले रेलवे विस्तारको काम धमाधम भइरहेको छ। नेपालगञ्जसँग जोडिएको रुपैडियादेखि बहराइचसम्म सानो रेल सञ्चालन हुँदै आएको थियो। अब सिधा सम्पर्क गोण्डासम्म हुनेछ, त्यो पनि ठुलो रेलबाट। गोण्डा यस्तो रेलवे स्टेसन हो जसले सिङ्गो भारतलाई रेल सेवाबाट जोड्छ। भारत सरकारले रुपैडिया गोण्डासम्मको पुरानो रेल सेवा सञ्चालन गर्ने निर्णय गरी निर्माणको काम यति बेला धमाधम गरिरहेको छ। उसले मर्मत र विस्तारको काम सुरु गरिसकेकोले सम्भवतः सन् 2025 भित्र निर्माणको काम सम्पन्न गरिसक्नेछ। त्यसको प्रत्यक्ष लाभ नेपाली नागरिकले अनुभूति गर्न पाउनेछन्। भारतका ठुल्ठुला सहरमा जान आउन रेलको सोझो पहुँच पुग्नेछ।